Hello guys, hi, how are you? हामीहरू घुम्न जाँदैछौँ होइन। अब यसो छुट्टीमा घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। सधैँ रुममा बसेर बोर भइन्छ साथी हो होइन। त्यो भएर जति पनि जुनसुकै ठाउँमा भए पनि छुट्टी छ भने चाहिँ घुम्नुपर्छ है साथीहरू। म यही भन्न चाहन्छु हजुरहरूलाई। हामी पनि आज घुम्न जाँदैछौँ, चट्ट लाएर घुमिन्छ, इन्जोय गरिन्छ, चट्ट इन्जोय गरिन्छ अनि मजासँग त्यहाँबाट एकदम मुड फ्रेस गरेर रुममा आएर आनन्दले सुत्ने हो, धेरै टेन्सन गरेर बस्ने होइन साथी हो। त्यो भएर हामीहरू घुम्न हिँड्दैछौँ। ल गाइज,
इन्जोय गर्ने होइन, इन्जोय गर्नुपर्छ।
इन्जोय त गर्नु पऱ्यो नि दाइ, इन्जोय गर्नुपर्छ। मान्छेको जिन्दगी भनेको एकचोटि मात्रै हो कि, सधैँ आउँदैन, एकचोटि आउँछ। त्यो समयलाई कसरी सदुपयोग गर्ने भनेर आफूमा भर पर्ने कुरा हो। त्यसैले
हो।
कुन टाइममा घुम्ने, कुन टाइममा काम गर्ने, कुन टाइममा त्यो सेड्युल मिलाउनु पर्छ। त्यो भएर हाम्रो आज छुट्टी छ, चट्ट त्यो टाइम अनुसार हामीहरू घुम्न जाँदैछौँ। अब त्यो घुम्ने फेरि त्यो हावाको तालमा मात्रै घुम्ने होइन, त्यो कस्तो अब अवलोकन गर्ने, कस्तो अब भइरहेको छ बाहिर देशमा, कस्तो कामहरू हुन्छ भनेर हामीहरूले त्यसको रिसर्चहरू, हामीहरूले यसको अवलोकनहरू गर्दैछौँ होइन। अब हामीहरूले यो स्केल चाहिँ नेपालमा गएर कसरी गर्न सकिन्छ भनेर यो स्केल चाहिँ हामीहरूले निकाल्दैछौँ। अब त्यो अनुसार हामीहरू घुम्न आएको साथीहरू, त्यो हावाको तालमा घुम्नु पनि हुन्न, फेरि त्यो फेरि बिना तालमा घुमेर फाइदा पनि छैन। त्यो भएर चट्ट जुनसुकै देशमा भए पनि अब कस्तो तरिकाले यो विकास भयो त, यत्र बिल्डिङहरू कसरी ठहरिए होइन, कसरी यो डेभलप भयो त यिनी देशहरू यति छिटो। अब त्यो भएर हामीहरूले चाहिँ यसो रिसर्च गर्दैछौँ, अब यसको निष्कर्ष निकाल्दैछौँ होइन। त्यो भएर साथीहरू जति पनि हुनुहुन्छ, त्यो हामीहरू विदेश आयौँ भनेर मात्रै हुन्न, त्यसको सदुपयोग कसरी गर्ने भनेर तपाईँहरूले चाहिँ घुमेर गरेर अवलोकन गरेर यो ठाउँ कसरी भयो विकसित, हामीहरूले कस्तो तरिकाले अब डेभलपमेन्ट गर्न सक्छौँ नेपालमा गएर भनेर त्यो चाहिँ रिसर्च गर्नु होला तपाईँहरूले। म त्यही भन्न चाहन्छु।
ल,
ल, अब तपाईँको के छ, तपाईँको धारणा राख्नुहोस्।
धन्यवाद। मेरो धारणा यही हो, विदेशमा अब अलि गाह्रो छ, पैसा सैसा त्यति कमाइ समाइ छैन अहिले।
तर त्यो टाइमलाई कसरी अब ल्याउने त, कसरी हामीहरूले गर्न सक्ने त भन्ने अब तपाईँहरू हामीहरूको हातमा छ।
अनि अनि
अब पैसा मात्रै अब कमाइ भएन भने पनि यो टाइमलाई कसरी हामीहरूले ह्यान्डल गर्न सक्ने भन्ने अब तपाईँ हामीहरूको हातमा हो। त्यो भएर तपाईँहरूलाई यो भिडियो मार्फत पुरा जानकारी दिँदैछु साथीहरू होइन।
अँ,
भिडियो सबै सामु पुऱ्याइदिनु होला र तपाईँहरूले पनि यस्तै अवलोकन गर्नुहोला, एउटा रिसर्च निकाल्नु होला। तपाईँहरू नेपालमा गएर कस्तो डेभलपमेन्ट गर्न चाहनुहुन्छ, नेपाललाई कसरी विकसित गराउन चाहनुहुन्छ होइन, अब तपाईँहरूको हातमा छ होइन। अब तपाईँहरूले यहाँ सिकेका कुराहरू, यहाँ देखेका कुराहरू नेपालमा गएर कसरी तपाईँहरूले अगाडि सार्न सक्नुहुन्छ त्यो तपाईँहरूको हातमा हो। त्यो भएर अब विदेश छु, पैसा कमाउँछु मात्रै भन्नु नभन्नु होला, किनकि हामीहरू विदेश त आयौँ, तर किन आयौँ, कसरी आयौँ र हामीहरूले के सिक्नुपर्छ भन्ने कुरा पनि तपाईँहरूमाझ राख्न चाहेँ। त्यो भएर यसो चट्ट यो बिल्डिङहरू, यता बिल्डिङहरू कसरी भए, यो डेभलपमेन्ट कसरी भयो होइन, अब नेपालमा कसरी यो हुन सकेन, किन हाम्रो देश पछाडि पछाडि रह्यो, अब त्यो चाहिँ तपाईँहरूले चाहिँ चट्ट अवलोकन गरेर यो चाहिँ कसरी डेभलपमेन्ट भयो, त्यो यिनी देशहरू अगाडि किन गयो, त्यो यिनी देशहरू हाम्रो देश किन अगाडि जान सकेन त भन्ने बारे तपाईँहरू चट्ट रिसर्च गरेर यसको निष्कर्ष निकालेर नेपालमा गएर पनि यही अनुसार तपाईँहरूले काम गर्नुभयो भने, रोजगारी सिर्जना गर्न सक्नुभयो भने चाहिँ हामीहरू विदेश आउनु पर्दैन। त्यो भएर तपाईँहरूले चाहिँ काममा मात्रै ध्यान नदिनु होला, किनकि घुमेर चट्ट अवलोकन गरेर यसको रिसर्च गरेर अब के भूमिका खेल्न सकिन्छ हामीहरूले, यसको निष्कर्ष निकाल्नु होला।
अँ,
म यही नै भन्न चाहन्छु। र यो भिडियो चाहिँ सबमा पुर्याइदिनु होला र यो सक्दो सेयर गर्नु होला र फेसबुक
पेजलाई फलो गर्नु होला।
पेजलाई फलो गर्न नभुल्नु होला।
हस् त, धन्यवाद।
धन्यवाद।